धेरै धेरै धन्यवाद बहिनीलाई, खास गरी उज्यालो भविष्य आफ्नो क्षेत्रमा विशिष्ट योगदान गर्ने व्यक्तित्वहरूलाई, माननीय मन्त्रीज्यूलाई बोला साथीहरू, यहाँ सबैको उज्जवल भविष्यका लागि पनि हामी सबै काम गर्न सक्छौँ। अघि प्रवक्ता साथीहरूले उठाउनुभएका केही विषयहरूमा उहाँले पनि केही कुरा सम्बोधन गर्ने कुराहरू गर्नुभएको छ। यसका लागि म माननीय मन्त्रीज्यूलाई पनि धेरै धेरै यो उज्यालो भविष्यले उज्यालो भविष्यका लागि अझ काम गर्न सकोस्। शिक्षा र स्वास्थ्यको पनि प्रस्तुत गर्नुभएको छ। त्यसकारणले पनि आम राख्दै पनि राज्यले प्राथमिकतामा राख्न खोज्दा खोज्दै पनि त्यो राज्य
अब सरकारले चाहिँ जजस्को बीमा गर्छु भनेको छ त्यसको पैसै तिर्न सकेको स्थिति छैन। त्यसैले बीमा बोर्डले आम्दानी नै नगर्ने, त्यसैले उपचार गर्दैन भनेर त उपचार प्राप्त हुने स्थिति हुँदैन। त्यसैले सरकारको पनि लगानी हुने, नागरिकको पनि योगदान हुने ढङ्गबाट बीमा विकसित गरियो भने बीमाबाट मात्रै हामीले नेपालमा स्वास्थ्य सेवा लिन सक्ने स्थिति हुन्छ, स्वास्थ्यमा समाजवाद ल्याउन सक्ने स्थिति हुन्छ। 4% भन्दा कम लगानी गरे पनि आम नागरिकले उपचार सुविधा पाउने स्थिति हुन्छ। स्वास्थ्य बीमा बोर्डमा नियमित आम्दानी हुने स्थिति भयो र त्यसको कोष 1 खरबभन्दा बढीको हुने स्थिति भयो भने बल्ल हामीले अपेक्षा गरे अनुसारको स्वास्थ्य सेवा राज्यले उपलब्ध गराउन सक्छ। अहिले नागरिकको उपचार स्वास्थ्य के अरे सरकारी अस्पतालमा पनि 100 रुपियाँ खर्च गर्दा 54 रुपियाँ 55 रुपियाँ नागरिकको जान्छ। यदि यो बीमा प्रणाली लागू गरियो भने नागरिकको गोजीबाट 8 रुपियाँ मात्रै खर्च गर्नुपर्ने स्थिति हुन्छ। त्यसैले यसलाई लागू गर्ने कोसिस गरिएको छ। यसमा यहाँहरू सबैको चाहिँ सहयोगका निम्ति म अनुरोध गर्न चाहन्छु।
साथीहरू, यहाँ सबैको उज्जवल भविष्यको।
दिन चाहन्छु यो सम्मानका लागि। भएको छ।
अलिकति यता देखियो, अलिक देखियो हजुर। यता अलिक देखियो हजुर सबैजना।
भएको छ।
एउटा फोटोमा हेरौँ हजुर प्लिज।